कुनै सानो वा ठुलो हुँदैन। हो, त्यही सोचले 8 वर्ष अघि सुरुवात गरेको बंगुर पालन आज एक सफल व्यवसाय बनेको छ। अबको रिपोर्टमा त्यही सफल बंगुर व्यवसायी ज्ञान बहादुर थापा।
चर्को गर्मी र खाडी मुलुकमा 8 वर्ष बगाएको पसिनाबाट धेर थोर बचाएको पैसाले नेपालमा केही गर्ने सोच लिएर फर्किए लमजुङ निवासी ज्ञान बहादुर थापा। नेपाल त फर्किए, तर एक वर्षसम्म के व्यवसाय गर्ने भन्ने चिन्ताले उनलाई पिरोलिरह्यो। तरकारी खेतीदेखि कुखुरा पाल्नेसम्मको सोच उनले बनाए, तर बजार नपाएर तरकारी फालेको र बर्ड फ्लूले कुखुरा व्यवसाय नै धरापमा परेको समाचारले काम गर्ने आँट जुटाउन उनलाई निकै सकस पर्यो। उनीसँग पुनः विदेशिनुको विकल्प नबनिरहेको अवस्थामा बंगुर पालन गर्ने सोच पुनः आयो। फोहोरी र तल्लो स्तरको कामको रूपमा परिचित बंगुर पालनलाई उनले व्यावसायिक बनाउने अठोट लिए र सुरु गरे आफ्नै बंगुर फार्म। दक्षता, प्राविधिक ज्ञान र सिप नहुँदा उनले व्यवसायमा धेरै हन्ड ठक्कर खानु पर्यो, तर त्यही सङ्घर्ष र भोगाईले उनलाई आज सफल बनाएको छ।
मैले अलिकति बाहिर पनि हेरेँ, बङ्गुर व्यवसाय गर्नेहरू साथीहरूसँग पनि सम्पर्क गरेँ। अलिकति के छ स्कोप यसमा भन्दाखेरि होइन ठिकै छ, गर्न सक्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि मैले त्यसरी नै प्रेरित भएर व्यवसाय सुरु गर्न थालेको हो।
यता दायाँ बायाँका मान्छेले यहाँ फोहोर भयो केही त भन्दैनन्?
त्यस्तो त छैन। अब अहिले अब त्यसरी मैले पालेको पनि छैन। अब अलिकति फोहोर हुने तरिकाले, अलिकति छिमेकीलाई अलिक डिस्टर्ब हुने तरिकाले त्यो तरिकाले गर्ने कुरो पनि भएन। अलिकति व्यवस्थित गरेर, अलिकति गन्धहरू नआउने, अलिकति सफा राख्ने त्यो तरिकाले नै मैले गरिरहेको छु। अब धेरै स्टाफ हालेर आफू नखटिकन अलिकति मान्छे राखेर मात्रै गर्छु भन्दाखेरि यो व्यवसाय धाराशाही नै छ। अलिकति आफू पनि खटिने, अलिकति आफूले पनि गर्ने गऱ्यो भने यसमा अलिकति उस चाहिँ छ, त्यस्तो ऊ चाहिँ छैन। अब अलिकति मान्छे राखेर अब म साहु हो भनेर त्यसरी गऱ्यो भने त अलिकति गाह्रो नै हुन्छ बङ्गुरलाई। अलिकति बच्चा हुर्काउनुदेखि लिएर तपाईँको स्याहार सुसारदेखि लिएर अलिकति अरू जनावरलाई भन्दा बङ्गुरमा अलिकति गाह्रो चाहिँ छ।
7 वर्ष अघि 7वटा बङ्गुरबाट व्यवसाय सुरु गरेका थापाले फार्ममा अहिले 100 भन्दा धेरै बङ्गुर पालेका छन्। चुनौतीसँग लडेकैले अहिले उनका छिमेकीहरू राम्रो व्यवसाय रोजिस भनेर स्याबासी दिन्छन्। फार्म रेखदेख गर्नकै लागि परिवारको साथै उनले अन्य कामदार पनि राखेका छन्, जसले उनलाई काम गर्न सहज बनाएको छ। बङ्गुरलाई रोगले सताउँदा नियन्त्रण र दाना पानीको व्यवस्थापनको जिम्मेवारी भने थापा आफैले लिएका छन्।
अब बङ्गुरलाई नै भनेर, विशेष बङ्गुरलाई नै भनेर दाना चाहिँ उत्पादन गरेका छैन अहिलेसम्म। कि हामी कृषक नै मिलेर उत्पादन गरेको छुट्टै कुरा भयो, तर बङ्गुरलाई नै भनेर विशेष यो बङ्गुरकै भनेर चाहिँ दाना चाहिँ छैन भनौँ अहिलेसम्म। अहिले हामीले कस्तो दाना चलाइरहेछौँ भने मैले अब मकै खरिदेर अथवा हामीले अब मकै ल्याएर अब सबै कुरा मिक्स गरेर, जस्तै मकै प्लस सेलर भयो, सिपीहरू भयो, प्लस ब्रान्डहरू भयो, ल्याएर मिक्स गरेर आफैले मिलाएर औषधि हालेर बनाएर त्यसरी चाहिँ चलाइरहेको छु मैले। प्राविधिक सहयोग रोगहरू लगभग अब सामान्यतया रोगहरू त म आफैले नै हेरिरहेको छु अहिले। अब बाहिरको प्रविधि अलिकति आफूलाई जानकारी नभएको चिजहरू अलिकति अप्ठ्यारो परेको खण्डमा मैले लिन्छु, त्यो सल्लाह पनि लिन्छु।
बङ्गुर पालन व्यवसायलाई अझै पनि समाजमा तल्लो स्तरको व्यवसायको रूपमा हेर्ने गरिन्छ, तर उनले वातावरण र समाजलाई असर नपर्ने गरी यसको सही व्यवस्थापन मिलाएका छन्। 5 लाखबाट सुरु गरेको व्यवसाय 7 वर्षको अवधिमा 50 लाखभन्दा धेरै पुँजीको बनिसकेको छ। वर्षमा 1000 भन्दा बढी बङ्गुर बिक्री गर्दै आएका थापा अझै व्यवसाय विस्तार गर्ने सोचमा छन्, जसका लागि पाटापाटी हुर्काउनकै लागि पालिएका 35वटा माउको सङ्ख्या बढाएर 100 पुर्याउने सोचमा उनी छन्।
उनको दैनिकी बङ्गुरको स्याहार सुसारबाट सुरु भए पनि घरको अन्य काममा पनि उनको सहभागिता उत्तिकै हुन्छ। त्यसैले उनी परिवारसँगै बसी व्यवसाय गर्न पाउँदा अत्यन्तै खुसी छन्। उनलाई यस व्यवसायमा लागेको प्रति कुनै पछुतो छैन। दुखी छन् त किसान र कृषिप्रति सरकारको ध्यान नगएको प्रति। उनी अनुदान भन्दा पनि कृषिमा सरकारले नयाँ प्रविधि र सिप अभिवृद्धिका तालिम उपलब्ध गराउनु पर्ने तर्क राख्छन्।
अनुदान मैले जम्मा एकचोटि ल्याएको छु। एकचोटि युवा लक्षित भनेर कार्यक्रम आएको थियो योभन्दा अगाडि, लगभग 2 वर्ष अगाडि जस्तो लाग्छ। युवा लक्षित कार्यक्रम आउँदाखेरि मैले जम्मा 1 लाख रुपियाँ चाहिँ पाएको थिएँ है त्यतिखेर। किसानलाई सरकारले गर्नुपर्ने दायित्व अथवा सरकारले किसानलाई गर्नुपर्ने हरेक प्रोत्साहनहरू, जस्तै अब मैले भनिसकेँ अघि नै, त्यो अब 2-4 लाख रुपियाँ किसानलाई अनुदान दिएर त्यसरी लोभ्याउनुभन्दा, त्यसरी अब 2-4 लाख छरेर त्यो गर्नुभन्दा बरु मैले भनिसकेँ अलिकति नयाँ ढङ्गले किसानलाई लानलाई, अलिकति उचाइमा उठाउनलाई, जस्तै यो मैले यो जुन फार्म सञ्चालन गरिरहेको छु योभन्दा अलिकति नयाँ प्रविधि, कुनै अब विदेशतिर हामीले बङ्गुर फार्मै हेर्छौँ, यति राम्रो प्रविधिहरू हुन्छ कि म्याटदेखि लिएर तपाईँको खाने पानीको ड्रिङ्करदेखि लिएर त्यसको दाना हाल्ने सिस्टमदेखि लिएर त्यो हरेक कुराहरू हो, त्यो चिजहरू अब अलिकति विकसित देशहरूमा लगेर बरु देखाउने, किसानलाई घुमाउने कसरी हुन्छ, त्यो किसिमले गर्दा चाहिँ अलिकति अझै किसान माथि उठ्थ्यो कि भन्ने चाहिँ लाग्छ। त्यो अब अनुदान मात्रै दिएर 2-4 लाख दिएर केही हुन्छ होला चाहिँ जस्तो लाग्दैन मलाई।
व्यवसायलाई नयाँ ढङ्गले विस्तार गर्ने योजना बनाएका थापा विदेशमा बगाएको पसिना सम्झँदै भन्छन्, विदेश जानुभन्दा छोटो समय र कम लगानीमै आम्दानी गर्ने बङ्गुर पालन गर्ने कि